नमस्कार, म आस्था दाहाल, तपाईलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट यानि कि जैविक विविधता र वातावरण अन्तर्गत चाहिँ वेटल्यान्ड्स यानि कि सिमसार, वाटर सेड्स यानि कि जलाधार तिनीहरूको बारेमा पढ्नेछौँ र यसै अन्तर्गत चाहिँ तिनीहरूको महत्त्वको बारेमा पनि पढ्नेछौँ र सँगसँगै डिप्लिसन अफ नेचुरल रिसोर्सेस, प्राकृतिक सम्पदाहरू चाहिँ के भएर एकदम डिप्लिट हुँदैछ भन्ने कुराको बारेमा पनि छलफल गर्नेछौँ। वेटल्यान्ड्स यानि कि सिमसारको बारेमा छलफल गर्नुपर्दा चाहिँ यो यस्तो खालको ल्यान्ड हो जुन चाहिँ जहिले पनि पानीले भिजेको हुन्छ। यसको सतहमा जहिले पनि पानी हुन्छ र यिनीहरूको डेप्थ भनेको चाहिँ 6 मिटर्स हो। भनेपछि एउटा कुनै पोखरी छ भने माथिबाट यसको डेप्थ हेर्ने हो भने जहिले पनि यसको डेप्थ चाहिँ के हुन्छ त 6 मिटर्स नै हुन्छ। अनि because यसको डेप्थ अलिकति कम हुन्छ र यो जहिल्यै पानीले भिजि नै रहेको हुन्छ, it's very good for aquatic birds habitat. पानीमा बस्ने बर्ड्सहरूलाई चाहिँ यसले सपोर्ट गर्ने गर्दछ। इक्जाम्पल्सको लागि चाहिँ हामी ponds, edges of oceans, lakes, तालहरू लिन सक्छौँ र यसले चाहिँ बर्ड्सको साथसाथै अरू म्यामल्सहरू, फिसेसहरू र इन्भर्टिब्रेट्सलाई पनि सपोर्ट गर्छ। यस्तै पानीमा हामी फिसेसहरू भेट्न सक्छौँ। हामी डिफ्रेन्ट म्यामल्सहरूले पनि यस्तो पानी युज गर्छ, जस्तो कि हाम्रो हिप्पोपोटामस भयो अनि डिफ्रेन्ट इन्भर्टिब्रेट्सहरू पनि यसैमा रिसाइड गरिरहेको हुन्छ र यसले चाहिँ यिनीहरूलाई फुड पनि प्रोभाइड गर्छ र यिनीहरूलाई चाहिँ सपोर्ट गर्ने गर्दछ। त्यस्तै it also helps in the cultivation of rice, धान उब्जाउन पनि यसले हामीलाई हेल्प गरिरहेको हुन्छ। त्यस्तै हाम्रो पहिलो लिस्ट गरिएको चाहिँ सिमसार चाहिँ कोसी टप्पु वाइल्ड लाइफ रिजर्भ हो। र अरू वेटल्यान्ड्सको कुरा गर्नुपर्दा चाहिँ हामीसँग 20 हजारी ताल छ, घोडाघोडी लेक, 20 हजारी लेक, यिनीहरू भनेको चाहिँ अरू वेटल्यान्ड्सहरू अथवा सिमसारहरू हुन्। हाम्रो अर्को वाटर रिजर्भ भनेको चाहिँ वाटर सेड भयो। वाटर सेड भनेको त्यस्तो एरिया जहाँबाट चाहिँ water runs in different directions to form a river. एउटा नदी बनाउनको लागि चाहिँ पानी धेरैतिर बहिरहेको हुन्छ र त्यो एरियालाई चाहिँ हामी वाटर सेड भनेर भन्न सक्छौँ। यसले चाहिँ रिभर सिस्टम बनाउने काम गर्दछ। जस्तो कि काठमाडौँको उत्तरतर्फ चाहिँ हिल्सहरू छ र त्यो हिल्स चाहिँ यो बागमती वाटर सेडको पानीको स्रोत भयो। त्यस्तै र पोखराको अराउन्डमा भएको हिल्सले चाहिँ कुन वाटर सेड बनाउन हेल्प गर्छ त भन्दा यो लेक वाटर सेड, जुन चाहिँ फेवा लेक, बेगनास लेक, धेरैवटा लेकहरू छ, तिनीहरू वाटर सेड बनाउन चाहिँ वरिपरिको हिल्सले चाहिँ हेल्प गरिरहेको हुन्छ। त्यस्तै वाटर सेड पनि it's very important for agriculture and other purposes. अब यसले हामीलाई एग्रिकल्चरमा पनि हेल्प गर्ने भयो अनि अदर पर्पसेस जस्तै हामी फेवा लेकमा बोटिङ गर्छौँ अनि हामी रिक्रिएसनल पर्पसेसको लागि पनि धेरै युज गर्ने हुन्छौँ। त्यही भएर यसले हामीलाई त्यो पर्पसको लागि पनि युज गर्छ नै र यसले चाहिँ हाम्रो नेचरलाई पनि ब्यालेन्स गर्न हेल्प गर्छ। It also supports different fishes. यसले पनि फिसहरूको पपुलेसन सपोर्ट गर्छ, इन्भर्टिब्रेट्सहरूको पपुलेसन सपोर्ट गर्छ अनि तिनीहरूलाई फुड प्रोभाइड गर्छ, जसले गर्दा चाहिँ हाम्रो नेचरमा चाहिँ एक खालको ब्यालेन्स ल्याउन चाहिँ हेल्प हुन्छ। Importance of water resources, wetlands and watershed. अब हाम्रो वाटर रिसोर्सेस, वेटल्यान्ड्स, वाटर सेडको चाहिँ के महत्त्व छ त भन्दा पहिलो कुरा भनेको they help to check natural disasters. यदि यसलाई प्रपरली म्यानेज गर्ने हो भने चाहिँ यसले हामीलाई फ्लड, ल्यान्डस्लाइड, सोइल इरोजन हुनबाट बचाउँछ र त्यसलाई चेक गर्न चाहिँ हेल्प गर्छ र लोकल पिपुलहरूको लिभिङ स्ट्यान्डर्ड्स इम्प्रुभ गर्न पनि हेल्प गर्छ। अब यसले हाम्रो कन्ट्रीको इकोनोमिक कन्डिसन इम्प्रुभ गर्ने भयो थ्रु टुरिज्म र अनि टुरिज्मले इकोनोमिक कन्डिसन इम्प्रुभ हुँदै जाँदा लोकल पिपुलको पनि लिभिङ स्ट्यान्डर्ड्स इम्प्रुभ हुन हेल्प गर्छ। त्यस्तै यसले कन्टिन्युस वाटर सप्लाई दिने भयो। यसमा सधैँ पानी भइरहेपछि यदि वेटल्यान्ड्स र वाटर सेडमा जहिले पानी हुन्छ र त्यसले हामीलाई जहिले पानी प्रोभाइड गर्दै गर्ने हो भनेदेखि हामीलाई डिफ्रेन्ट कुराहरूमा हेल्प हुनसक्छ र यसले बायोडाइभर्सिटीलाई पनि कन्जर्भ गर्ने काम गर्छ। जस्तो पानीमा बस्ने जनावरहरू हुन्छन्, पानीमा डिपेन्डेन्ट जनावरहरू हुन्छन्, तिनीहरूलाई यसले कन्टिन्युस सपोर्ट दिने भएकोले तिनीहरू पनि कन्जर्भ हुन सक्छन् र यो हाम्रो र अरू जनावरहरूको मेन सोर्स अफ फुड भयो। अब हन्ट गर्ने जनावरहरूले पनि यहाँबाट माछाहरू, यहाँ बस्ने माछाहरूलाई हन्ट गरेर खाने भयो। इन्भर्टिब्रेट्सहरू पनि डिफ्रेन्ट इन्भर्टिब्रेट्स पानीमा बस्ने हुन्छ। त्यस्तै सो हामी ह्युमनले पनि सिमसार क्षेत्रले चाहिँ के भनेको छ त भन्दा हामीलाई एग्रिकल्चर प्रमोट गर्न हेल्प गर्छ भनेको छ। अनि agriculture, through agriculture we produce different foods र त्यो हामीलाई आफूलाई सर्भाइभ गर्नको लागि हेल्प हुने भयो। त्यसरी नै यसले हाम्रो सर्भाइभललाई पनि एकदमै हेल्प गर्छ। त्यस्तै अब पानीको जहिले सप्लाई हुने हो भने यसले they help to conserve the forest। अब यसले फरेस्ट पनि कन्जर्भ गर्ने भयो र एग्रिकल्चरल कन्डिसन जस्तो हाम्रो अहिले छ यसलाई प्रपरली म्यानेज गर्ने हो भने हाम्रो एग्रिकल्चरल कन्डिसन्स पनि इम्प्रुभ हुँदै जाने भयो। डिप्लिसन अफ नेचुरल रिसोर्सेस, हाम्रो प्राकृतिक सम्पदाहरू चाहिँ के के कारणले विनाश हुँदैछ त भन्ने कुराको छलफल हामी यहाँ गर्नेछौँ। डिप्लिसन भनेको के हो भन्ने कुरा चाहिँ पहिला हामीलाई बुझ्न जरुरी छ। डिप्लिसन भनेको चाहिँ केही कुरा नाश हुँदै जानु, त्यसको भ्याल्यु घट्दै जानु र हामीले त्यसलाई चाहिँ विनाश गर्दै जानु, त्यसलाई हामी डिप्लिसन भनेर भन्ने गर्दछौँ। अब यस्तै कारणले हेर्दाखेरि चाहिँ हाम्रो मानिसको जनसङ्ख्या त दिनानुदिन बढ्दैछ अनि जति जनसङ्ख्या बढ्दै गयो त्यति हामीले प्रयोग गर्ने चिजहरूको पनि मात्रा बढ्दै जान्छ र त्यो कारणले पनि गर्दाखेरि चाहिँ नेचुरल रिसोर्सेसहरू चाहिँ छिट्टै विनाश भइरहेको छ। र त्यो मध्ये पनि हामी अनकन्ट्रोल्ड माइग्रेसन, अब काठमाडौँकै कुरा गर्ने हो भने पनि काठमाडौँमा धेरै ठाउँबाट मानिसहरू जम्मा भएका छौँ र त्यसरी जम्मा हुँदै गर्दाखेरि चाहिँ हाम्रो माइग्रेसन एकदम कन्ट्रोलमा त छैन, जताबाट पनि मानिसहरू सेटल डाउन भइरहेका छन्। अनि त्यसो गर्ने बित्तिकै एक ठाउँको मात्रै नेचुरल रिसोर्स एक्सप्लोइट हुने भयो, एक ठाउँको मात्रै नेचुरल रिसोर्स ओभर युज हुने भयो। त्यसको कारणले गर्दा पनि नेचुरल रिसोर्स त डिप्लिट हुन्छ नै हुन्छ, हाम्रो इन्भाइरोमेन्टलाई पनि एकदमै ह्याम्पर हुने गर्दछ। तापक्रम एकदम दिनानुदिन बढ्नु, अहिले हाम्रो काठमाडौँको तापक्रम एकदम बढिरहेछ, त्यो कारण त्यो चाहिँ के भएको हो त भन्दाखेरि अनकन्ट्रोल्ड माइग्रेसनको कारणले भएको। र यही फेरि जब जनसङ्ख्या बढ्दै जान्छ अनि अनकन्ट्रोल्ड माइग्रेसन हुँदै जान्छ, हाम्रो नेचुरल रिसोर्सहरू पनि धेरै नै अमाउन्टमा कन्ज्युम हुन्छ। हामीलाई चाहिने भन्दा बढी कन्ज्युम त हामी त्यसै पनि गरिराखेको छौँ र तीमाथि पनि जब पपुलेसन बढ्दै जान्छ तब त आउने पिँढीलाई पनि त चाहियो नेचुरल रिसोर्स र उनीहरूले पनि कन्ज्युम गर्दै जाँदा चाहिँ धेरै नै कन्ज्युम हुने भयो। र त्यसै कारणले अब हामीले घर बनाउनलाई डेफोरेस्टेसन गर्छौँ अथवा हाम्रो विभिन्न लग्जरीको लागि पनि काठ चाहिने हुन्छ र त्यस कारणले हामीले रुख काट्ने गर्दछौँ। त्यो सँगसँगै कहिलेकाहीँ जङ्गलमा आगो लाग्छ, हाम्रै आफ्नै गल्तीहरूको कारणले चाहिँ जङ्गलमा आगो लागिरहेको हुन्छ, त्यो कारणले पनि नेचुरल रिसोर्सको एकदमै विनाश भइरहेको छ। र अत्याधिकै युज गरेको एक्सप्लोइटेसन मतलब धेरै नै अत्याधिकै युज गरेको कारणले पनि हाम्रो नेचुरल रिसोर्सको विनाश भइरहेको छ। तीमाथि अब इन्डस्ट्रियल डेभलपमेन्ट हुँदै जाँदा, टेक्नोलोजिकल डेभलपमेन्ट हुँदै जाँदा यो हाम्रो लागि राम्रो कुरा त हो, तर यसले पनि अगेन के गर्छ त भन्दा एउटा सर्टेन ठाउँ लिन्छ। अब इन्डस्ट्रिजहरू अनकन्ट्रोल्ड तरिकाले जहाँ पनि इस्ट्याब्लिस गर्न थाल्यो भने हाम्रो एयरमा पल्युसन हुने भयो, हाम्रो वाटर पल्युट हुने भयो, यसको वेस्ट म्यानेज गर्न सकेन भने, र यसले चाहिँ अल्टिमेटली हाम्रो हेल्थलाई असर पार्ने गर्दछ, हाम्रो नेचुरल रिसोर्सेसको एकदमै खपत हुने गर्दछ र यस्तै कारणले नि इरोजन पनि आउने गर्दछ। इरोजन भनेको ग्रेजुअल बिस्तारै बिस्तारै डिस्ट्रक्ट हुने। अब हामीले केही कुरालाई चाहिँ ओभरयुज गऱ्यौँ र मजाले त्यसलाई म्यानेज गरेनौँ भने त्यो बिस्तारै बिस्तारै त्यसको क्वालिटी घट्दै जान्छ, बिस्तारै बिस्तारै त्यो डिस्ट्रक्ट हुँदै जान्छ। हामीले जति आफ्नो फोहोर म्यानेज गर्न सक्दैनौँ, हामीले आफ्नो घरमा अथवा काम गर्ने ठाउँमा अथवा जहाँनिर पनि प्रड्युस भएको फोहोरहरू हुन्छ त्यो चाहिँ प्रपरली म्यानेज गरेर एक ठाउँमा फालेनौँ अथवा त्यसलाई रियुज गर्न सकिन्छ, रिसाइकल गर्न सकिन्छ र कति कुराहरू त हामीलाई रिड्युस पनि गर्न सकिन्छ। त्यो गर्न सकेनौँ र त्यो गरेनौँ भने पनि यसले अल्टिमेटली हामीलाई एकदमै हार्म गर्ने गर्दछ। र थोरै जग्गामा धेरै कुरा उब्जाउनको लागि चाहिँ हामी के गर्छौँ त भन्दा एकदम धेरै पेस्टिसाइड्सहरू, कीटनाशक विषादीहरू, रासायनिक मलहरू युज गर्ने गर्दछौँ, जसको कारणले के हुन्छ त भन्दा सोइलको क्वालिटी बिस्तारै घट्दै जान्छ र यसको फर्टिलिटी, सोइल पनि अनफर्टाइल हुँदै जान्छ। यी कारणले चाहिँ के हुन्छ त भन्दा हाम्रो नेचुरल रिसोर्स बिस्तारै बिस्तारै डिप्लिट हुँदै जान्छ। अब यही कुरा गरिरहँदा हामीले के कुरा विचार गर्नुपर्छ त भन्दा हाम्रो आफ्नो एक्सन्सको कारणले चाहिँ नेचुरल रिसोर्स डिप्लिट भएर डिफ्रेन्ट प्राकृतिक प्रकोपहरूको आउन चाहिँ दिनु हुँदैन। त्यही कारणले हामीले चाहिँ अब रुख काट्ने गरिरहेका छौँ भने त्यसलाई स्टप गर्नु पर्यो, अथवा एउटा रुख काटेको छ भने त्यो ठाउँमा अरू दुईवटा बोट रोप्नु पर्यो, सो that त्यो फेरि उम्रियोस् र हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ हेल्प होस् अलिकति भए पनि। हामीलाई चाहिने जति मात्रै चिज कन्ज्युम गर्नु पर्यो र नचाहिने अथवा अब हामीलाई चाहिँदैन नर्मली भने त्यो चिजलाई चाहिँ कन्जर्भ गरेर राख्नु पर्यो। अनि माइग्रेसन कन्ट्रोल गर्नु पर्यो, कति अमाउन्टमा मान्छे आउने, कता कता रिसाइड गर्ने भन्ने कुरा पनि थाहा हुन पर्यो र हामीले आफ्नो फोहोर एकदमै धेरै म्यानेज गर्नु पर्यो र जति चाहिन्छ त्यति मात्रामा आफ्नो वरिपरिको नेचुरल रिसोर्स युज गर्ने र चाहिँदैन भने त्यसलाई प्रिजर्भ गर्ने, कन्जर्भ गर्ने, त्यसमा फोहोर नफाल्ने, त्यसलाई त्यसको वरिपरि सफा गर्ने, सो that त्यो नेचुरल रिसोर्स त कन्जर्भ हुन्छ नै हुन्छ र त्यसको कारणले गर्दा बायोडाइभर्सिटीलाई पनि हेल्प हुन्छ। यो शीर्षकको अन्तिममा आइपुग्दा चाहिँ हामीले सिमसार र जलाधार भनेको के हो र यिनीहरूले जैविक विविधता कायम गर्न कसरी हामीलाई सहयोग गर्छन् भन्ने कुरामा बुझ्नुपर्छ र प्राकृतिक स्रोत चाहिँ के कारणले विनाश भइरहेको छ, हाम्रो वरिपरि हाम्रो एक्सन्स के के हो त यसलाई विनाश गर्ने भन्ने कुरा पनि जान्न जरुरी छ र प्राकृतिक स्रोतलाई जोगाउन चाहिँ हामीले के कदम चाल्नुपर्छ र के कस्ता कामहरू गर्नुपर्छ त्यो पनि बुझ्न जरुरी छ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि धन्यवाद।